संसदीय व्यवस्था छ, असफल भइसकेको यो व्यवस्थालाई हटाउनको लागि हामी सबै यो राजतन्त्रवादीहरू, धर्म सापेक्षवादीहरू, राष्ट्रवादीहरू सबै हामी एक छौँ र चाहिँ सबै मिलेर ठाउँ ठाउँमा चाहिँ आन्दोलन भइरहेका छ। आन्दोलनको रूप स्वरूप अलग अलग छ र ठाउँ ठाउँमा नेपालभरि नै यो चाहिँ आन्दोलन चाहिँ उथल पुथल भइरहेको छ र यसलाई हामीले निर्णायक तहमा जाने र यसलाई चाहिँ रामराज्य व्यवस्था, यो चाहिँ बहुदलीय संसदीय व्यवस्थाको सट्टामा रामराज्य व्यवस्था स्थापना गर्ने हाम्रो आन्दोलन हो। रामराज्य व्यवस्थामा मन्त्री र मन्त्रालय हुँदैनन्। राज्य व्यवस्था कसरी चल्छ भन्दा चाहिँ यहाँ विभिन्न विषयका आयोगहरू हुन्छन्, आयोगका आयुक्तहरू नै राज्य परिषदका पदेन सदस्य हुन्छन् र ती पदेन सदस्यहरू नै कार्यपालिकाका सदस्य हुन्छन्। रामराज्य व्यवस्थामा राजा अनिवार्य छ, तर राजा धार्मिक हुनुपर्छ। हाम्रो चाहिँ यस्तो किसिमको माग छ। राजा कस्तो हुनुपर्छ? राजा अनिवार्य छ, तर जापानको जस्तो राजा हुनुपर्छ। त्यहाँ चाहिँ संयुक्त अधिवेशन हुन्छ, त्यहाँ अधिवेशनमा राजाले चाहिँ बोल्ने छैन, अधिकार छैन। राजा दरबारमा बस्छन्, त्यहाँ विधेयक जान्छन्, त्यहाँ लालमोहर लगाउँछन्, पठाउँछन्, त्यस्तै किसिमको छ। राजा अनिवार्य छ, तर राजासँग राजतन्त्र हुँदैन, राजतन्त्र हुँदैन। तन्त्र के हो भन्दा त्यो शासन पद्धति हो। राजाको शासन हामी देखिसकेका छौँ र राजा आवश्यक छ। तर अहिले किन राजाको विरोध भइरहेको छ भन्दा राजाले पहिले फेरि उही तानाशाही व्यवस्था गर्छन् र हामीलाई जेल हाल्छन्, मोबाइल बन्द गर्छन्, यो गर्छन्, ऊ गर्छन् भनेर विरोध छ। राजा त्यस्तो होइन। राजा देशको लागि आवश्यक छ। राजा एकताका प्रतीक, राजा स्थायित्वको प्रतीक, राजा सांस्कृतिक धरोहर हुन्। राजा त्यस्तो छ। तर हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, तर समग्रमा मुलुकको हितमा राजा आवश्यक छ। र अर्को कुरा, यो अहिले जुन दलीय तन्त्र छ यो नेपालमा असफल भइसकेका छ। दलहरूले नेपालमा यो नेपाललाई बेच्ने, बालु गिट्टा मात्रै नभएर वन जङ्गल बेच्ने, नदी नाला बेच्ने, राष्ट्रियता बेच्ने, आफ्नो अस्तित्व चाहिँ बेच्ने र चाहिँ नेपाललाई चाहिँ परनिर्भर बनाउने अहिले त्यस्तो किसिमको हालत छ। हामीले अहिले हाम्रो चाहिँ जुन चाहिँ हाम्रो नेपाली पासपोर्ट चाहिँ हरियो पासपोर्ट लिएर संसारमा हामी जतै जान्छौँ सबैले घृणाको दृष्टिले हेर्छन्। हाम्रो हैसियत छैन। हाम्रो साथ हाम्रा पुर्खाले चाहिँ इज्जत आर्जन जुन कमाएको थियो, जुन बहादुर इमान्दार चाहिँ नेपालीहरू छन् भन्ने थियो, त्यसको ठाउँमा अहिले चाहिँ खालि भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, जुनसुकै काममा पनि चाहिँ कमिसन चाहिने, भ्रष्टाचार गर्ने। अहिले दुईटा चाहिँ एयरपोर्ट बनाएको, त्यहाँ पनि चाहिँ भ्रष्टाचार, जता पनि भ्रष्टाचार। त्यसो भएको हुनाले अहिले चाहिँ जुन चाहिँ सत्ताधारीहरू छन् त्यो चाहिँ यो यिनीहरू असफल भइसकेका छन्। राज्य चलाउन यिनीहरू असफल भइसकेका छन्। यो मुलुकै असफल बनाउने हामीलाई खतरा छ, डर छ। त्यसकारण यो अहिले बहुदलीय संसदीय व्यवस्था नेपालमा छ, यो असफल भइसकेका छ, पूर्णतः असफल भइसकेका छ। यसको विकल्प असफल भयो भनेर रुँदै गरेर हुँदैन। त्यसको विकल्प हामीले प्रस्तुत गरेका छौँ। त्यो भनेको राम राज्य व्यवस्था हो।